बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चीन भ्रमणका क्रममा ऋण सम्झौता गर्दिन भनेर ढोका नै बन्द नगर्न प्रधानमन्त्रीलाई कांग्रेस बाहेकका पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूको सुझाव।
ऋण लिने हुँदैन भन्ने कुरालाई नेपालको नीति बनाउन खोजिएको हो भने यो गम्भीर आपत्तिजनक कुरा हुन्छ।
साइबर हमलाका कारण प्रभावित राहदानी सम्बन्धी सेवा आंशिक रूपमा सुरु।
अब यहाँ भाइरस सर्न सक्दैन भन्ने स्योर गरेपछि फेरि त्यसलाई हामीले हाम्रो सफ्टवेयरमा पुनः जोड्दै गइरहेका छौँ।
र पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै हजारौं प्रदर्शनकारी राजधानीमा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलबाट रिहा गर्न माग गर्दै उनका हजारौं समर्थक राजधानी इस्लामाबादमा भेला भइरहेका छन्। देशका विभिन्न स्थानबाट जुलुसहरू राजधानी आउने क्रमसँगै शहरमा लकडाउन गरिएको छ। राजमार्गहरू बन्द गरिएका छन् भने कतिपय स्थानमा मोबाइल र इन्टरनेट काटिएका छन्। प्रदर्शनको नेतृत्वकर्ता मध्येकी खानकी पत्नी बुशरा बीबीले खान रिहा नभएसम्म प्रदर्शन समाप्त नहुने बताइन्। इस्लामाबादबाट बीबीसीकी फरहत जवाद भन्छिन्।
Imran Khan's supporters are protesting in response to a
Imran खानका समर्थकहरूले आफ्ना नेता र पार्टीका अन्य कार्यकर्ताको रिहाईको माग गर्दै पार्टीले निर्णायक आन्दोलनका निम्ति आह्वान गरे अनुरूप प्रदर्शन गरिराखेका हुन्। सँगसँगै उनीहरूले वरिष्ठ न्यायाधीशको नियुक्तिसँग सम्बन्धित हालैको संविधान संशोधन र यस वर्षको सुरुमा भएको आम निर्वाचनको नतिजालाई पनि परिमार्जन गर्न भनेका छन्। बीबीसी संवाददाताको भनाई। लिथुआनियामा एउटा कार्गो विमान दुर्घटनामा पर्दा एकजना स्पेनिस विमान चालकको मृत्यु भएको छ भने चालक दलका अन्य 3 सदस्यलाई अस्पताल लगिएको छ। जर्मनी कुरियर कम्पनी डीएचएलको सामान बोकेको जहाज भिल्नियसको धावन मार्गबाट खस्न साथ आगो लागेको थियो। लिथुआनियाका रक्षा मन्त्रीले कुनै गडबडीको संकेत नदेखिएको बताए पनि प्रहरीले हरेक सम्भाव्यताबारे अनुसन्धान भइरहेको जनाएको छ। यो वर्षको सुरुमा भिल्नियसबाट पठाइएको ठानिएका 3वटा पार्सलहरू युरोपका विभिन्न स्थानमा विस्फोट भएका थिए। फ्रान्सका अभियोजकहरूले आफ्नी श्रीमतीलाई लागू औषध दिएर एक दशकभन्दा लामो अवधिसम्म दर्जनौं पुरुषहरूलाई बलात्कार गर्न प्रोत्साहित गरेको स्वीकारेका डोमिनिक पेलिकोट नामका व्यक्ति विरुद्ध 20 वर्षको जेल सजाय माग गरेका छन्। पेलिकोट र अन्य 50 जना माथिको मुद्दाले फ्रान्सलाई स्तब्ध पारेको थियो। उनकी श्रीमती जिजेलले आफ्नो परिचय गोप्य राख्न पाउने अधिकार त्याग्दै आफूमाथिको दुर्व्यवहारबारे सार्वजनिक रूपमा बयान दिएकी थिइन्। रोमानियाका प्रधानमन्त्री मार्चेल चोलाकुले राष्ट्रपतिको उम्मेद्वारका रूपमा अपमानजनक पराजय भोगेपछि पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्। चोलाकु पहिलो चरणमा शीर्ष स्थानमा आउने ठानिएको थियो, तर उनी तेस्रो स्थानमा खुम्चिन पुगे। आश्चर्यजनक रूपमा क्यालिन जर्जेस्कुले जीत हात पारेका छन्। उनी उग्र दक्षिणपन्थी तथा रूस पक्षधर मानिन्छन्। उनले अब दोस्रो चरणको चुनावमा मध्य दक्षिणपन्थी उम्मेद्वार एलेना लस्कोनीको सामना गर्नेछन्। र ताइवानले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता जितेको आफ्नो पुरुष बेसबल समूह घर फर्किँदै गर्दा तिनको सुरक्षाको निम्ति 4वटा युद्ध विमान खटाउने भएको छ। केहीले यसलाई ताइवानको विशिष्टताको जीतका रूपमा हेरेका छन्। ताइवानले जापानमा आयोजित बेसबल प्रतियोगितामा चाइनिज ताइपेका रूपमा भाग लिएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। मङ्सिर 17 गते चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई ऋण सम्झौता गर्दिन भनेर ढोका बन्द नगर्न आफूहरूले सुझाव दिएको पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूले बताएका छन्। नेपालले सन् 2017मा बीआरआई फ्रेमवर्क अग्रिमेन्टमा हस्ताक्षर गरेको भए पनि त्यस अन्तर्गत कुनै पूर्वाधार परियोजना अहिलेसम्म अघि बढेको छैन। विनिता दाहालको रिपोर्ट।
नेपाली कांग्रेसले चीनसँग ऋण सम्झौता गर्न नहुने धारणा राख्दै आएको छ। तर वामपन्थी दलहरू ऋण लिएरै भए पनि बीआरआई कार्यान्वयनमा अघि बढ्न तयार देखिएका छन्। माओवादी केन्द्रका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीले बीआरआई बारे कुनै नयाँ सम्झौता नगर्ने आशय व्यक्त गरे पनि आफूहरूले भने अहिले बीआरआईको कार्यान्वयन बारेमा सम्झौता गर्न मिल्ने र गर्नुपर्छ भन्ने सुझाव दिएको बताए।
अहिले ढोका बन्द गर्नुहुन्न, अहिले ग्रान्टेड सफ्ट लोन सबैलाई राखेर हामीले चाहिँ नीतिगत सम्झौता गर्ने, यो प्रोजेक्ट वाइज सम्झौता होइन। विषयलाई नबुझिकन अहिले नै त्यो सम्झौता नगर्ने कुरा गर्नुहुन्न भन्ने भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई बारे अहिले ऋण सम्झौता नहुने र पछि आवश्यकता अनुसार तय हुने कुरा छलफलका क्रममा उल्लेख गरेको पूर्व परराष्ट्र मन्त्री एनपी साउदले बताए।
मैले चाहिँ आफ्नो धारणा त्यही राखेँ, ऋण लिनुहुन्न, सद्भावना भ्रमणका रूपमा चाहिँ गरे हुन्छ। कुनै सम्झौता आदि इत्यादि गर्दाखेरि दोहोरो सबै पक्षका बीचमा अन्तर्क्रिया भएर काम गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा भने।
ऋण धेरै लिइसकेकाले नेपालले ऋणमा भन्दा अनुदानमा प्राथमिकता दिनुपर्ने कांग्रेसको तर्क रहिआएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई प्रधानमन्त्री ओलीलाई तपाईले चाहिँ के सुझाव दिनुभयो भनेर सोधेका छौँ।
अब मैले लास्टमा प्रधानमन्त्रीलाई के भने भने यदि तपाईँको अहिलेको भ्रमणमा होइन म ऋण चाहिँ लिन्न भन्नुहुन्छ भने यो तपाईँको कुरा हो, तर नेपालले चाइनाबाट ऋण चाहिँ लिनै हुँदैन भन्ने कुरालाई नेपालको नीति बनाउन खोजिएको हो भने यो गम्भीर आपत्तिजनक कुरा हुन्छ, यसलाई समर्थन गर्न सकिन्न।
प्रधानमन्त्रीले म ऋण लिन्न भनेको चाहिँ अहिले के जुन गठबन्धन छ त्यसको कारणले होला अथवा के बाध्यताले गर्दाखेरि चाहिँ त्यसो भन्नु परेको होला?
मेरो विचारमा पहिले 2017मा बीआरआईसँग सम्बन्धित कुराहरूमा चीनसँग सम्झौता भएको हो। त्यो सम्झौता भइसकेपछि पहिला पनि गठबन्धन सरकारमा उहाँहरू पनि रहेकै हो, त्यही कुरालाई उहाँहरूले समर्थन गर्दै आएको। तर अहिलेको गठबन्धन कङ्ग्रेससँग रहेको गठबन्धन, कङ्ग्रेसको चाहिँ अडान लामो समयदेखि यो लोन चाहिँ लिनै हुँदैन चीनबाट, यो चाहिँ ऋण पासो हुन्छ भनेर काङ्ग्रेसका नेताहरूले बोल्दै आएको र त्यही काङ्ग्रेससँग अहिले गठबन्धन सरकार भएको हुनाले सरकार टुट्ला कि भन्ने कुराले प्रधानमन्त्रीको धमनी चाहिँ हल्लिएको हो कि भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो अनुसार चाहिँ खासै नयाँ गर्ने पनि केही रहन्छ, छोटो बनाउने भ्रमण भने यो गर्न चाहिँ किन आँट्या रहेछ त अहिले?
चीन भ्रमण चाहिँ गर्ने अब औपचारिकताको कुरा पनि होला, भित्री कति तयारी भएको छ त्यो चाहिँ हामीलाई सबै उहाँले बताउनु भएको छैन, कति हुन्छ त्यो त हामीले डिसेम्बरको पहिलो हप्तामा सबै कुरा देखि नै हाल्नेछौँ। तर दुईटा देशहरूसँग सामान्यतः एउटा सम्बन्ध मेन्टेन गरिराख्ने, अन्डरस्ट्यान्डिङ बनाइराख्ने मात्रै कुरा हो कि या भित्री कुनै त्यस्तो योजना छ भने अब त्यो त अहिलेका लक्षणहरूले त्यस्तो खासै कुराहरू त देखिँदैन। प्रधानमन्त्रीले नै त्यति मानिसहरूको आज प्रबुद्ध साथीहरू हुनुहुन्थ्यो त्यहाँ, ती प्रबुद्ध साथीहरूको बीचमा त्यस्तो ठुलै नै कुरा केही गर्दैनौँ भनिसकेपछि भ्रमणबाट नेपालले धेरै ठुलो कुरो केही अपेक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले सुझाव दिइसकेपछि ऋण लिने अथवा अनुदानको विषयमा चाहिँ केही प्रतिक्रिया आयो कि आएन प्रधानमन्त्रीको पछाडि?
म अलिकति अगाडि हिँडेँ, उहाँले समअप गर्दाखेरि केही भन्नुहुन्छ कि त्यो कुरा त पछाडि आउला, तर चाहिँ नि मलाई लाग्छ त्यस्तो उहाँले नै प्रतिबद्धता केही गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। खालि उहाँले भनि नै सक्नु भएको छ यसपटक जाँदा लोनको एग्रिमेन्ट चाहिँ नगर्ने बस।
भने तपाईँको बुझाइमा चाहिँ अहिले कङ्ग्रेससँगको गठबन्धनका कारण त्यो बोल्नुभयो उहाँले, अब पछि फेरि गठबन्धन चेन्ज भएर कम्युनिस्ट पार्टीहरूकै भयो भने त्यसमा फेरि उहाँको धारणा परिवर्तन पनि हुन सक्छ।
त्यसको लागि चाहिँ ढोका त्यस्तो बन्दै भइसकेको जस्तो मलाई लाग्दैन। उहाँले अब म मेरो भ्रमणमा चाहिँ पनि भन्नुभएको छ, त्यसो हुनाले उहाँको भ्रमणमा चाहिँ लोन एग्रिमेन्ट नगर्ने नै होला। त्यसपछि त अब मुलुकको समीकरणको कुरा हो, हेर्नु समीकरण फेरिँदै जान्छन्, बदलिँदै जान्छन्, बदलिरहेका छन्। चारवटा समीकरण भइ नै गए, अब पाँचवटा छवटा हुँदै हुँदैनन् भन्न पनि सकिँदैन। हेर्नुहोस् हङ पार्लियामेन्ट भएको बेलामा।
मैले त्यही भन्न खोजेको, अब पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने उहाँहरूको सम्झौताको बारेमा भन्दै आउनु भएको छ।
त्यसो भए
त्यो अब प्रधानमन्त्री भएपछि शेरबहादुर देउवा जानु हुँदाखेरि उहाँहरूले गर्ने त्यही कुरा भयो, तर यदि प्रधानमन्त्री केपी शर्मा ओली नै अर्को कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गरेर सरकार बन्यो भने उहाँले चाहिँ अहिले जुन म ऋणमा गर्दिनँ भन्नुभएको छ त्यो धारणा पनि चेन्ज हुन सक्ने भयो अर्को पटक जाँदा चाहिँ।
मलाई चाहिँ के लाग्छ भने अहिले चाहे केपी शर्मा ओलीले कुरा गर्नुहोस्, चाहे शेरबहादुर देउवाले कुरा गर्नुहोस्, उहाँहरूका यी अडानहरू नितान्त अस्थायी हुन् र ती अडानमा उहाँहरू आफै पनि अडिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छैन। नेपालको आवश्यकताले पनि त्यसलाई इजाजत दिँदैन। नेपालको आवश्यकताले जुनसुकै मुलुकसँग लोन विश्व ब्याङ्कसँग लिन मिल्ने, आइएमएफसँग लिन मिल्ने, एडिबीसँग लिन मिल्ने, अरू G7 कन्ट्रीहरूसँग लिन मिल्ने, अनि त्यसो चीनसँग नमिल्ने भन्ने पनि कुनै तर्कसङ्गत कुरा हुन्छ र यो कुनै स्ट्यान्डर्ड हुन्छ र?
ऋण लिँदिन अनुदानमा गर्छु भन्दाखेरि न नेपाललाई फाइदा हुन्छ कि त्यो पक्ष हेरेर कङ्ग्रेस अथवा अहिले प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको हो कि?
अब हामीलाई अनुदान चाहिँ मिल्दै मिलेन भने त्यसले के फाइदा भयो त नेपाल? ल हामी चाहिँ अनुदान नै लिन्छौँ अरे, पायो भने त लिने भने त जसले पनि त लिन्छ नि, त्यो अनुदान लिन पाउँदा होइन लोनै चाहिन्छ भनेर को भन्छ र?
पूर्व प्रधानमन्त्री झलनाथ खनाल साथी विनिता दाहालसँग कुरा गर्दै।
अर्को विषय, साइबर हमलाका कारण केही दिनदेखि अवरुद्ध राहदानीको आवेदन तथा वितरण सेवा आंशिक रूपमा सुरु भएको अधिकारीहरूले बताएका छन्। पूर्ण रूपमा सबैतिरबाट सेवा सुरु हुन भने 2 सातासम्म लाग्न सक्ने राहदानी विभागले जनाएको छ। प्रारम्भिक जानकारी अनुसार नेपालको राहदानी आवेदन प्रणालीमा प्रवेश गरेर साइबर आक्रमणकारीहरूले सेवा अवरुद्ध पारेको बुझिएको छ। विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट सुनौ। साइबर आक्रमणका कारण गत सातादेखि नै राहदानीको आवेदन र वितरण सेवा प्रभावित हुँदा हजारौं सेवाग्राही प्रभावित भएका छन्। राहदानी विभाग र विभिन्न जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयहरूबाट गरी दैनिक झण्डै 3000 जनाले राहदानीका लागि आवेदन दिने गरेको विवरण छ। राहदानी विभागका सूचना अधिकारी किरण कुमार गुरुङले बताएअनुसार साइबर आक्रमणबाट अवरुद्ध भएको सेवा विभागबाट भने सुरु भएको छ।
सिस्टममा भएका सम्पूर्ण कम्प्युटरहरूलाई इन्टरनेटबाट छुटाएर प्रत्येक कम्प्युटरलाई फेरि स्क्यान गरेर भाइरस अब छैन, अब यहाँ भाइरस पर्न सक्दैन भन्ने स्योर गरेपछि फेरि त्यसलाई हामीले हाम्रो सफ्टवेयरमा पुनः जोड्दै गइरहेका छौँ। विभागबाट आजबाट हामी पूर्ण रूपमै सुचारू गरिरहेका छौँ।
गुरुङले विभागको प्रणालीमा र्यान्समवेयर अर्थात् कुनै पनि डेटा कब्जा गरेर फिरौती माग्ने खालको हमला भएको बताए। केही उच्च अधिकारीहरूले बीबीसीलाई बताए अनुसार कम्तीमा नेपालका 4वटा नियोगले साइबर आक्रमणको जानकारी गराएपछि विभागले सेवा नै बन्द गरेर आफ्नो प्रणालीको जाँच थालेको थियो। साउदी अरबको रियाद, जापानको टोकियो, जर्मनीको बर्लिन र युकेको लन्डन स्थित नेपाली दूतावासका प्रणालीमा साइबर आक्रमणकारी प्रवेश गर्न सफल भएका थिए। कूटनीतिक अधिकारीहरूले दिएको जानकारी अनुसार आक्रमणकारीले 48 घण्टाको समय दिएर सो समयभित्र $1000 तिर्नुपर्ने माग गरेका थिए। कुनै पनि कम्प्युटर प्रणालीमा छिरेर त्यहाँको डेटालाई कब्जामा लिने र त्यसलाई फिर्ता गर्नका लागि फिरौती माग्ने कार्यलाई प्राय र्यान्समवेयर भन्ने गरिन्छ। साइबर सुरक्षा विज्ञ विजय लिम्बूका भनाइमा नेपालमा मुख्यतया 4 कारणले र्यान्समवेयर आक्रमण हुने गरेको पाइन्छ। अधिकांश नेपालीले पाइरेटेड सफ्टवेयर प्रयोग गर्नु र इमेल मार्फत आउने लिङ्क क्लिक गर्नु अनि त्यसमार्फत पठाइएका सफ्टवेयर आफ्नो प्रणालीमा थाहै नपाई इन्स्टल गर्नु लगायत कारण भएको उनी बताउँछन्। थप कारणबारे लिम्बूले भने,
सामाजिक सञ्जालमा पनि विभिन्न किसिमको फेक आइडेन्टिटी बनाएर मान्छेहरूलाई मेसेज गर्ने, मेसेज गरेर लोभ देखाएर ल यो सफ्टवेयर राख्यो भने पैसा कमाइन्छ अथवा यो इन्फर्मेसन पाइन्छ भनेर त्यस्तो क्लिक पनि गर्नु लाउँछ होइन। चौथो किसिमको ऱ्यान्समवेयर अनलाइन प्रणालीमा पनि भल्नरेबिलिटी भन्छौँ, कमजोरीहरू छ भने त्यो कमजोरीलाई पत्ता लगाएर भित्र छिरेर त्यहाँनिर पनि ऱ्यान्समवेयर फैलाउने गतिविधिहरू पनि हामीले देखेका छौँ।
जेन्युन सफ्टवेयर प्रयोगले त्यस्ता आक्रमणलाई धेरै कम गर्न सकिने उनी बताउँछन्। त्यस्तै नियमित रूपमा सेक्युरिटी अडिट गर्न र साइबर आक्रमणको जोखिम विश्लेषण गरेर त्यसै अनुरूप रणनीति बनाउन सरकारलाई लिम्बूको सुझाव छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलबाट रिहा गर्न माग गर्दै उनका हजारौं समर्थक राजधानी इस्लामाबादमा भेला भइरहेका छन्। आन्दोलनको नेतृत्वकर्ता मध्येकी एक खानकी पत्नी बुसरा बीबीले खान रिहा नहुँदासम्म प्रदर्शन समाप्त नहुने बताइन्। जुलुसहरू आउन थालेसँगै राजधानीमा लकडाउन गरिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
देशका विभिन्न स्थानबाट खानका हजारौं समर्थकहरू राजधानीमा भेला भइरहेका हुन्। कतिपय स्थानबाट जुलुसहरू राजधानी पुग्ने क्रम जारी छ। अधिकारीहरूले इस्लामाबादमा लकडाउन गर्नुका साथै राजमार्गहरू बन्द गरेका छन् भने केही निश्चित स्थानहरूमा मोबाइल र इन्टरनेट पनि काटिदिएका छन्। खान पत्नी बीबीले खानको निर्देशनमा समर्थकहरू हिजैबाट राजधानीतर्फ आउन सुरु गरेको र उनकै शब्दमा अवरोधहरू पार गर्दै इस्लामाबाद पुग्ने बताएकी छन्। खानका समर्थक र प्रहरी बीच आज दोस्रो दिन पनि झडप भएको छ। प्रहरीले हिजो प्रदर्शनकारी विरुद्ध अश्रु ग्यास प्रहार गर्नुको साथै सयौंलाई हिरासतमा लिएको थियो। अधिकारीहरूले हालसम्म हिरासतमा लिइएका सयौंका निम्ति विशेष कारागार बनाएका छन्। खानले सरकारले आफ्नो माग सम्बोधन नगर्दासम्म प्रदर्शनकारीहरूलाई राजधानीमै रहन भनेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।